म्यामलाई। र यो जितेर गई कि हारेर गई, यो गजल मेरो होइन। यो मेरो पहिला चाहिँ मेरै जस्तो थियो, पछि अर्कैको भयो है। अनि यो पुरै भत्काउनु पर्यो मैले होइन। र मेरो चाहिँ कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो भन्ने छ। शिव परिवारले आएर ठटाउँछ मलाई। अनि यहाँ राजेन्द्र सर नमस्कार। अघि सरले भन्नुभएको थियो सबैको आफ्नो आफ्नो कथा र व्यथा, सबैलाई समस्या पर्दो रहेछ, समस्या परेपछि मात्रै लेख्दो रहेछ भनेर चाहिँ भन्नुभयो। र रामबहादुर पहाडी सरलाई परेको समस्या अर्कै, मलाई परेको समस्या अर्कै, अनि अरूहरूलाई परेको समय सबै आफ्नो आफ्नो समस्या। र मलाई पनि एउटा समस्या परेको थियो। कस्तो समस्या भन्दाखेरिमा म बिहान ध्यान बसिराख्दाखेरिमा भगवान्, म चाहिँ महादेवलाई मान्छु है, भोलेनाथलाई मान्छु, अनि भोलेनाथको फोटो ट्याक्क अगाडि, अनि त्यसपछि म ध्यान बसेको, अनि ध्यान त भट्केको भट्के है, कता गएको छ कता गएको छ मेरो मन त होइन। अनि उसँग चाहिँ भगवान्सँग चाहिँ मैले गुनासो गरेर एउटा गजल बहरे मुतकारी मुसम्मन साली चाहिँ बहरमा चाहिँ छन्दमा लेखेको छु। तिमीसँग भेट।